नेपालको तराई र पहाड जोड्ने छठ् पर्व नेपाल सरकार र पूर्व राजपरिवारको पनि प्राथमिकतामा।
विद्यादेवी भण्डारीज्यूले यति बेला चाहिँ कमल पोखरीको यो प्राङ्गणबाट पूजा गर्दै हुनुहुन्छ। सूर्य भगवानलाई अर्घ दिँदै हुनुहुन्छ, सूर्य भगवानमाथि आस्था प्रकट गर्दै हुनुहुन्छ।
छठ् पर्व केही वर्ष अघिसम्म तराईमा र मधेसी मूलका मानिसहरूले मात्र मनाउने गर्दथे। आजकल यो पर्व देशव्यापी रूपमा मनाउने साझा पर्वको रूपमा विकसित भएको छ। आजकल तराई मधेसका साथसाथै पहाडी मूलका मानिसहरू पनि छठ् पर्व धुमधामका साथ मनाउन थालेका छन्। राजतन्त्र हुँदा उपेक्षित रहेको यो पर्व गणतन्त्रसँगै देशव्यापी रूपमा मनाउन थालिएको हो। त्यसैले यस पर्वमा प्रधानमन्त्रीले शुभकामना सन्देश दिनुका साथसाथै राष्ट्रपतिले पनि पूजाआजामा भाग लिएकी थिइन्।
छठ् पर्व 2076 को सन्दर्भमा यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धर्म अफिम हो भनेर यस्ता चलनलाई निमिट्यान्न पार्नुपर्छ भन्ने सिद्धान्त भएको भए पनि वर्तमान सरकारले चाडपर्वलाई विशेष महत्त्व दिएको भान हुन्छ। पूर्व युवराज्ञी हिमानी शाह छठ् पर्व कार्यक्रममा सहभागी भएपछि यो वर्ष सरकारका साथसाथै पूर्व राजपरिवारले पनि छठ् पर्वलाई विशेष महत्त्व दिएको भान भएको छ। यो शनिबार छठ् पर्वको चौथो दिन थियो। यस दिन व्रतालुहरू दिनभर निराहार व्रत बसेर घर नजिकको पोखरी, नदी, सरोवर आदि स्थानमा निर्माण गरिने छठी घाटमा पुगेर साँझपख अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने गरेका थिए। त्यसको भोलिपल्ट आइतबार छठको उदाउँदो सूर्यलाई अर्घ दिएर यो व्रतलाई विधिवत रूपमा सम्पन्न गरिन्छ। छठ् पर्वमा पूजा गर्दा छालाको रोग निको हुने, सन्तान प्राप्ति हुने र आफूले चाहेको मनोकांक्षा पूरा हुने जनविश्वास रहेको कारणले तराई भेगमा प्रचलित यो पर्व राष्ट्रिय पर्वको रूपमा विकसित भएको मानिन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन नहा खाएर सुरु गरिने छठ् पर्व यसरी 5 दिनसम्म चल्दछ। व्रत अवधिभरि छठका व्रतालुहरूले लसुन, प्याज र मसुरोको दाल लगायतका सामग्रीहरू खाँदैनन्। छठ पूजाको भोग सामग्रीमा विशेष परिकारको साथसाथै फलफूलको विशेष प्रधानता रहन्छ। उखु, केरा, मुला, गाजर, बेसार, ज्यामिर, नरिवल, सुन्तला जस्ता फलफूलहरूको भोग लगाउनुका साथसाथै षष्ठीको दिन बाँसको डाला, नाङ्लो, कुनिया, माटोको सरवा, ढाकन आदिमा भोग सामग्री राखेर निर्धारित जलाशयमा पुर्याइन्छ। 5 पटक दण्डवत गरेर जलाशयको किनारमा यी भोग सामग्री राखेर साँझको अस्ताउँदो सूर्यलाई अर्घ सामग्री पालै पालो अर्पण गरेर पूजा गर्ने चलन रहेको छ। कतिपय स्थानमा जलाशय किनारमा मनोरञ्जन तथा सांस्कृतिक कार्यक्रम गरेर जागराम बस्ने पनि चलन रहेको छ। तराई मधेसका हिन्दू नेपालीहरूको ठूलो चाड छठले मधेस र पहाडी समुदायलाई जोड्ने पुलको काम गर्न लागेको अनुभूति हुन्छ। प्रस्तुत छ पूर्व युवराज्ञी हिमानीको छठ पूजाका केही झलकहरू।
युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी सरकारको, श्रीपाद युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी सरकारको, श्रीपाद युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारको, छठी माईको, छठी माईको।
पूर्व युवराज्ञी हिमानी शाह यसअघि तीज जस्ता धार्मिक कार्यक्रमहरूमा सहभागी भएको समाचार आएका थिए, तर छठ पूजामा उनी सहभागी भएको सम्भवतः यो नै पहिलो पटक हो। छठ पर्वको शुभकामना दिँदै यो पर्वको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ यस्तो रहेको छ।
छठ् पर्व सूर्यको प्रार्थनाबाट, जुन सूर्यबाट नवग्रहको उत्पत्ति भएको छ, जुन सूर्यको गुरुत्वाकर्षणमा नवग्रह र उपग्रहहरू झुन्डिएका छन् र परिक्रमा गरिरहेका छन्, जुन सूर्यको तापमा पृथ्वी न्यानो र चिसो हुने गर्दछ, जुन सूर्यको प्रकाशबाट पृथ्वी उज्यालो हुने गर्दछ, त्यसै कारण सूर्यलाई भगवानको रूपमा मान्ने र आदिदेवो नमस्तुभ्यं भनेर सबभन्दा प्राथमिक भगवान ईश्वर भनेर मान्ने प्रचलन छ। यस चाडमा पनि त्यसै गरी सूर्यलाई नवग्रहकै उत्पत्तिकर्ता, सृष्टिकै उत्पन्नकर्ताको रूपमा आदिदेव भनेर मानिएको छ। यो कृतज्ञताको चाड हो, यो प्रकाशको चाड हो, यो न्यानोपनको चाड हो, यो जीवनको चाड हो, यो सृष्टिको चाड हो र यो सम्पूर्ण सृष्टिप्रति सर्वाधिक बढ्ता योगदान र गुण भएका सूर्यको स्तुति गर्ने चाड हो र यसले मानवीय भावनालाई वास्तविक अर्थमा व्यापक बनाउन मद्दत गर्ने चाड हो। यस चाडको अवसरमा देशभित्र र बाहिर रहेका सबै दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्छु।
गरिबक्सन हामीले सबक।
आदरणीय सम्पूर्ण श्रद्धाञ्जली श्रद्धाञ्जली, आजको दिन नेपाल र नेपालीको लागि, हाम्रो देश र नरेशको लागि, समाज र जनताको लागि हाम्रा माया।
आनन्द नेपाल च्यानलका सबै दर्शकहरूलाई छठको धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।